यो एक आङ लुगा कतिमा आउँथ्यो त्यति बेला?
त्यो 5 रुपियाँमा आउँथ्यो।
5 रुपियाँमा लाए जति आउँथ्यो। के के आउँथ्यो बुवा त्यसमा?
लाग्यो सर्ट किने पनि, दौरा सुरुवाल लाए पनि, खाडी कपडा 4 रुपियाँमा आउँथ्यो।
आउँथ्यो। बेहुलो हुँदा के लगाइदिन्थ्यो त्यति बेला?
यो सेतो फेटा बाँधिदिन्थे, सेता दौरा सुरुवाल।
हजुर।
अनि बेहुलो।
जुत्तो कस्तो हुन्थ्यो?
हजुर, के गर्नु त,
जुत्तो हुन्थ्यो त्यो बेला पनि? खाली खुट्टै?
खाली खुट्टै नि।
बुवा चामलहरू कहाँबाट ल्याउनु पर्थ्यो त्यति बेला? नुन तेल खत्रा खुत्रुक हुन्छ, कहाँको बजार जानुहुन्थ्यो?
चामल नुन ल्याउन त धरानै जानु पर्यो।
कति दिन लाग्थ्यो बुवा?
3 दिन
हाले लगन गाँठो चाहिँ कहिले गाँच्नुभयो?
19 सालमा,
2019 सालमा बिहे गर्नुभयो। बुढाबुढीको यसो बोलचाल चाहिँ 24 सालमा।
24 सालमा
नानीहरू थिए कि थिएनन् त्यति बेला? बुवा मैले हजुरलाई दर्शन गरेँ।
दर्शन।
बुवा हजुरको मलाई नाम पनि भनिदिनु न।
नाम त मेरो नन्दलाल अधिकारी।
नन्दलाल अधिकारी। घर कहाँ पर्यो बुवाको?
घर त पऱ्यो यता, अहिले चाहिँ माथि बजार, सङ्क्रान्ति बजार।
सङ्क्रान्ति बजार।
हजुर, आज होइन, अस्ति 4 गते नि आएको म।
आज चाहिँ झापामा हुनुहुन्छ बुवा। 4 गते आउनुभयो। के कति कामले पाल्नुभयो बुवा झापातिर?
यहाँ म अलिकति घाइते भएर छु, यो खुट्टो सुन्निने अनि
ए के भयो बुवालाई? ए खुट्टामा अलिकति समस्या भयो।
समस्या भइरहेछ त।
यो कहिलेदेखि यस्तो आइलाग्यो बुवा?
यो अब निकै भयो, पोहोर परार पनि यतै झापा आएर निको भएर थियो, फेरि बल्झ्यो।
बुवा लड्नुभयो कि?
लडेको पनि होइन, लड्न त कतिपल्ट लड्यो, ए खुट्टो ठोक्यो अब अनि
ए खुट्टो त्यति बेलै ठोकिएर घाइते भयो? ए
घाइते पनि भएको। अब अहिले चाहिँ सुन्निएर घाउ भइरहेछ, यो
सन्चो हुँदै होला नि।
औषधि गर्दै गरेको छ, यहाँ खाँदै गरेको।
कति वर्षको हुनुभयो?
म 81 लागिरहेछु,
81 लाग्नुभयो।
81।
दर्शकबिन, हाम्रो जिउँदो इतिहास।
हजुर,
म यता एकछिन बोल्छु ल बुवा, यहाँ हेरेर।
ल हजुर, हजुर हवस्।
दर्शकबिन, तपाईँ हामी सामु एकजना जिउँदो इतिहास हुनुहुन्छ। विभिन्न यो जीवन जिउने क्रममा यतिका उमेरसम्म आउँदा विभिन्न उतार चढावहरू उहाँले पार गर्नुभएको छ। तसर्थ हामीले पनि केही सिक्नुपर्छ भनेर आज हामीले बुवालाई फ्रेममा ल्याएका हौँ। तपाईँ यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। बुवा अनि कति वर्षको पो भन्नुभयो?
हजुर,
कति वर्षको पो भएँ भन्नुभयो?
81 लागे।
81। बुवा कुन छोरो?
म जेठो।
जेठो छोरा। कति भाइ दाजुभाइ दिदीबहिनी बुवा?
दिदीबहिनी मेरा दुईटी, एउटी चाहिँ 4 वर्षमा खसेकी,
हजुर। ए हजुर।
एउटी चाहिँ यहीँ तल छन्, यो के अरे दमकमा कहाँनिर छन् अरे
दिदी कि बहिनी?
बहिनी।
बहिनी हुनुहुन्छ। दाजुभाइ?
दाजु चाहिँ मै हुँ, भाइ चाहिँ खसेको।
ए भाइ चाहिँ बित्नुभयो। ए कति वर्ष अगाडि बित्नुभयो बुवा?
ऊ 8 सालको कि 32 सालमा।
हजुर। ए 2032 सालमा बित्नुभयो। अहिले भनेपछि घरमा खम्बा बुवा हुनुहुन्छ।
त
अनि हजुर, बुवाको जन्म उतै पहाडमै भयो,
भाइ चाहिँ खसेको तल गएर पहाडमै हो त्यो।
आठराई छेउछाउमै भयो। अनि बुवा आठराई कस्तो छ हौ अहिले?
आठै त पहिलेभन्दा त कता कता भने म, पहिले त थिएन नि त, बाटो थिएन, केही थिएन, सबै थिएन।
अहिले त चामल तुमल घरमै पुर्याइदिन्छ होला।
त च्यान गाडी थियो जम्मै। हाम्रो तेरिका भन्नुहुन्छ त्यो माथि बरालको घर नि, बरालका घरदेखि उँभो त सबै वारपारै पर फागुनन्द चोकसम्म ती सबै सुँगुरका खोरै खोर थियो त।
च्यान गाडी पो थियो? हजुर, त्यति बेला।
बाटो सानो थियो, यत्रो पनि थिएन बाटो,
यसो मान्छे हिँड्ने गोरेटो चाहिँ थियो
ढाकर छिर्ने मात्रै थियो त्यहाँ।
त्यति बेला। अनि बुवा चामलहरू कहाँबाट ल्याउनु पर्थ्यो त्यति बेला? नुन तेल खत्रा खुत्रुक हुन्छ, कहाँको बजार जानुहुन्थ्यो?
चामल नुन ल्याउन त धरानै जानु पर्यो।
कति दिन लाग्थ्यो बुवा?
3 दिन, 3 दिनका दिन मात्रै धरान पुग्ने।
ए सङ्क्रान्तिबाट हिँडेपछि 3 दिन हिँडेको हिँडै धरान पुग्यो
त हिँडेको हिँडे नै चिसा बालुवामा सुतेर।
चिसा बालुवामा। अनि कति किलो बोकेर फर्किँदा चाहिँ भारी कत्रो हुन्थ्यो?
फर्किँदा त 3 दिनमा पुगिन्थ्यो।
हजुर।
अनि तल रातो पाटा गरेको नुन थियो 6 रुपियाँ बोरा पाइन्थ्यो
6 रुपियाँ बोरा नुन।
नुन।
यो कति सालतिरको कुरा हो बुवा? 2000 कति सालतिरको?
यो त धेरै अगाडि 17 सालतिर
2017 सालतिर 6 रुपियाँ बोरा नुन।
नुन रातो पाटा गरेको चाहिँ 6 रुपियाँ बोरा, सेतो एकदम फटिक सेतो चाहिँ 7 रुपियाँ बोरा, 22 पाथी हुन्थ्यो नुन।
हजुर। त्यो 22 पाथी। आम्मामामाम, 3जनालाई।
3जनालाई भारी पुग्थ्यो।
अनि चिनीहरू पनि लानुहुन्थ्यो?
चिनी
चिया खाँदै गफ गर्नु बुवा, चिया सेलायो होला हो?
सेलाएको छैन, यो तातै छ अलि त्यस्तो थियो।
अलिक चिसै खानुहुन्छ? चिनी कति थियो?
हजुर,
चिनी पनि लानुहुन्थ्यो किनेर?
चिनी किनेर कहाँ लानु, उहीँ किनो। अनि सखर किन्नु पर्थ्यो।
ए सखर, सखर लिन कहाँ जानुहुन्थ्यो?
सखर 8 आना पैसा दिएपछि सखर यत्रो डल्लो दिन्थ्यो।
यत्रो डल्लो 8 आनामा।
तल धरानमा, कहाँ तल पुतली बजार पुग्नु पर्थ्यो।
अहिले 8 आनामा केही आउँछ बुवा
अनि
सखर लिन?
नुन लिन
ए नुन लिन धरानको पुतली बजार पुगेपछि सबै थोक त्यतै पाइने।
पाइयो। कपडा किने पनि, नुन किने पनि, तेल किने पनि, मट्टीतेल किने पनि 12 आना
अनि यो बुवा, यो एक आङ लुगा कतिमा आउँथ्यो त्यति बेला?
त्यो 5 रुपियाँमा आउँथ्यो।
5 रुपियाँमा लाए जति आउँथ्यो। के के आउँथ्यो बुवा त्यसमा?
लाग्यो सर्ट किने पनि, दौरा सुरुवाल लाए पनि, खाडी कपडा 4 रुपियाँमा आउँथ्यो त्यतिखेर, 4 रुपियाँ सोह्रको।
आउँथ्यो। हजुर, खाडी कपडा, सर्ट अलि
यहीँको लोकल खाडी पनि 4 रुपियाँ दिएपछि 100 र पाइयो, दौरा सुरुवाल पुग्थ्यो।
मजाले पुग्थ्यो।
हातले सिउँथे, मिसिन थिएन त्यतिखेर, हातैले दौरा सुरुवाल।
हातैले सिउनु? बुवाले पनि यसो कहिलेकाहीँ त सिउनु भयो होला अबर पर्दा।
होइन, त्यो सिउने त यसो उद्रेको त सियो होला नि, अरू त के।
मैले त्यही भनेको बुवा।
अन्त
अनि बुवाले कति पढ्न पाउनुभयो त्यो बेला? पढ्नुभयो अलिअलि यसो?
अलिअलि पढेको नि, स्कुल पढे होइन मैले, यसो ज्योतिष पढेको कि।
ए ज्योतिष पढ्नुभयो?
महिनाको 4 रुपियाँ तिर्नु पर्थ्यो।
कहाँ गएर पढ्नुभयो? कहाँ?
उहीँ तलतिर ज्योतिषी थिए।
ए ती आठराईमै
यस दिन मर्ने, यस दिन मर्ने, यस दिन जन्मिने सबै जान्दथे ज्योतिषीले ठ्याक्कै।
ठ्याक्कै छ्याछ्यातिर छन् नि।
यो यस दिन चाहिँ यहाँभन्दा उता जाँदैन भनेपछि फरकै नपर्ने त्यस्ता ज्योतिषी थिए त पहिले त।
सक्यो। अनि बुवाले कति महिना पढ्नुभयो?
4 महिना परेको मैले,
अनि अहिले यसो ज्योतिष हेर्ने मेलो आउँछ?
आउँदैन।
त्यति बेला बिर्सिनु भयो?
त्यो त अब त्यो त आज लेखो भोलि बिर्स्यो, अनि 4 महिना पढ्दा पनि आएन,
आउँदै आएन।
ज्योतिषी चाहिँ आएन।
ए ज्योतिषी नै आएन।
यसो किताब हेर्न चाहिँ आयो, अब ज्योतिष मेलो चाहिँ आएन।
हजुर, ज्योतिष मेलो आएन नि।
कति त त्यहाँ पढ्न नआएर 6-7 महिना पढ्दा त नआएर अनि त्यतिकै गए मान्छे, कुनैलाई आउँदैन नि त त्यो ज्योतिष मेलो।
ए लु, त्यो घोटेर पिउने कुरो भएन।
गुणान गर्नुपर्छ कि त्यो आउँदैन, भएन नि त।
अब नआएपछि घोटेर खाने कुरो नि त भएन, पढ्नै पर्यो।
हो त।
अनि बुवाले लगन गाँठो चाहिँ कहिले गाँच्नुभयो?
19 सालमा, 19 साल
2019 सालमा। बुवा कति वर्षको हुनुहुन्थ्यो?
म 2 सालको, 17 वर्षको।
17 वर्षको हुनुहुँदो रहेछ। आमा कति वर्षकी हुनुहुन्थ्यो?
आमा त 7 सालकी।
2007 साले। 19 सालमा लगन गाँठो जोडियो, गाँसियो। अहिले आमा हुनुहुन्छ नि?
छन् त
आमा घरतिरै हुनुहुन्छ?
घरतिर।
कडै हुनुहुन्छ?
त्यति कडा पनि छैन हौ, लडेर उहाँ माइत आउँदाखेरि घाँस काट्न जाँदाखेरि भिरबाट लड्यो अरे। 3 महिना त उठ्ने चटपटै नभएको अरे।
ए
अनि अलिक कमजोरी छन् हौ।
थला पर्नुभयो 3 महिना। कुन ठाउँ हो बुवा ससुराली चाहिँ कहाँ बुवाको?
यहाँ तल चनडा
चुवानडाँडा चाहिँ ससुराली।
सन्जडा।
अनि छोराछोरी जम्मा कतिजना बुवा?
मेरा जेठो छोरो, अब जेठी छोरी अनि माइली छोरी यही हो। कान्छी छोरी यहाँ तल राजगढ छ,
हजुर, 4जना छोराछोरी?
4जना। अनि अर्को एउटा छोरो थियो 40 सालको, त्यो 8 दिन पालेर गयो।
ए हजुर। ए
जेठी छोरी पनि गई, बालक त्यतिखेर अस्पताल थिएन, उता पैदा भएर अनि 3 महिना पालेर अरे नातिनी पनि
ए
छोरी पनि गई।
अनि बुवाहरूको ठाउँमा त दुःख थियो होला नि है पहिले त?
दुःख थियो त, जोत्नु पर्ने नि सबै भिर पाखा
जोत्नु पर्ने, भिर पाखा सबै जोत्नु पर्ने, घाँसका ठुल्ठुला भारी बोक्नु पर्ने।
जोत्नु पर्ने नि, बोक्नु पर्ने।
उमेरमा के के गर्नुभयो बुवा दुःख सुख चाहिँ?
अरे त्यो कति गरियो गरियो नि।
धेरै गरियो।
घुम बन्नु पर्यो, ढोका बन्नु पर्यो, अनि घाँस ढोकामा ल्याउनु पर्यो, अनि दाउरा ल्याउनु पर्यो डोकैमा, अनि यस्तो बारी जोत्नलाई सबै फाँडफुँड गर्नु पर्यो, डढाउनु पर्यो, अनि बाँझो जोत्नु पर्यो, हलो यति लामो बनाएर जोत्नु पर्थ्यो।
हजुर। हजुर। हलो बनाउन आउँथ्यो?
हलो बनाउन अर्कालाई लाउनु पर्ने, घुम्नु बन्नु सेलाएको छैन,
घुम टोको चाहिँ आयो। चिया खानु बुवा, सेलायो होला चिया, खाँदै कुरा गरौँ। अझै तातै छ? के गरौँ, यता राखौँ त कतै, अप्ठ्यारो होला नि त बुवालाई।
होइन नराखौँ। अनि त्यस्तै थियो।
हजुर।
यसो जीविका चलाउनु पऱ्यो नि त। दुःख
बुवाहरूका पालामा नि कस्ता गीत गाउँथे?
गाउँथ्यो नि यस्तो
बुवालाई यसो सम्झना छ कुनै?
अलिअलि अब थियो, अहिले त बिर्स्यो नि।
गुनगुनाउनु न यसो सुनौँ एउटा कस्ता हुन्थे भनेर। किनभने मैले बुवालाई अब यो बुढेसकालमा गीत गाउनु भनेर चाहिँ त्यो दुःख चाहिँ दिएँ, तर त्यो बेलाका गीत कस्ता हुन्थे भनेर सुन्न मन लाग्यो क्या बुवा।
हो नि हजुर।
त्यही भएर अनि यसो बुवालाई याद छ भने गुनगुनाइदिनु न भनेर।
नि खाले झन् खेताला झरे कोनि के जाति दुनियाँ हल्लियो भनेर के के भन्थ्यो नि, अब त बिर्स्यो।
अलिअलि भुल्नुभयो। अनि यसो जङ्गलतिर जाँदा त सुसेला मार्दै मार्दै पात बजाउँदै गीत पनि गाउनुहुन्थ्यो होला नि त
अनि अन्त गीत पनि अलिअलि गाइन्थ्यो नि।
बुवा। नि बुवाहरूको पालामा नि बिहे गरेपछि चाहिँ नि बुढाबुढीको बोलचालै हुँदैन थियो अरे, सानै भएर लाज हुन्थ्यो अरे भन्ने सुनेको।
हुँदैन थियो त।
कति वर्षमा बोलचाल भयो बुवाको?
बोलचाल भएको त 24 सालदेखि मात्रै यसो, फेरि 19 सालमा गरे।
बिहे कति सालमा गर्नुभएको अरे? 2019 सालमा बिहे गर्नुभयो। बुढाबुढीको यसो बोलचाल चाहिँ 24 सालमा।
24 सालमा
नानीहरू थिए कि थिएनन् त्यति बेला बिचमा?
19 के अरे कति भने 28 सालदेखि मात्रै जेठी छोरी जन्मेकी।
ए 28 सालमा।
28 साल 29 सालमा
भनेपछि बिहे गरेको 5 वर्ष चाहिँ बुढाबुढीको बोलचालै भएन।
भएन भएन,
अनि घरै ल्याउनु भयो कि माइतै राख्नुभएको थियो?
उही माइतै बसी नि बसिनी।
ए बिहे गरेर अनि माइतै पुर्याउनु।
अनि यता पठाउँदैन थियो नि त्यो सानो सानो मान्छे, ऊ 7 साल कि म 2 सालको,
ए धेर सानो भएर। अनि त्यसो भए त अब साना सानै, त्यही भएर पठाएनन्।
अन्त पठाएन नि, उहीँ राखेको।
ससुराली जाँदा लाज हुन्थ्यो होला।
लाज हुन्थ्यो नि।
सबभन्दा सुरुमा ससुराली गएको थाहा छ बुवालाई, सम्झना छ? सबभन्दा सुरुमा ससुराली जानुभयो नि?
ए त्यतिखेर त के को लाजले भात खानु बोलाउँथे, धोती फेरेर खानु पर्थ्यो, भित्र कसरी जानु जस्तो हुन्थ्यो नि।
सासू ससुरा सबै ससुराली खाल त्यतै।
अन्त उनीहरू मेरा साला जेठू त 5 जना पो त,
5जना। ए हजुर
5जना छोरा मेरा साला जेठू,
हजुर।
अब 7 तोडी छोरी।
बुवा कुन ज्वाइँ?
हजुर
बुवा कुन ज्वाइँ पर्नुभयो त्यसमा?
म साइलो, साइलो चाहिँ
साइलो ज्वाइँ पर्नुभयो? ससुराली जाँदा भुतुकै लाजले।
म दुःखै लाजले।
अनि लु हौ बुढी मान्छे फर्किहालौँ भन्नुहुन्थ्यो क्या हो? धेर नबसौँ लागिहालौँ भन्नुहुन्थ्यो?
होइन नि, पछि पछि त अनि बोलाचाला भएपछि त अनि बच्चा बच्ची भएपछि त अनि बोलाचाला भयो नि।
त्योभन्दा अगाडि चाहिँ साह्रै अप्ठ्यारो
24 सालमा पनि सामु पऱ्यो बोल्न नसक्यो नि।
सामु परेर।
24 सालमा ल्याएको मैतालु।
ए बुवा गाडीमा चढ्दा यसो त्यो हुन्छ नि, यसो त्यो बमिट गर्ने के गर्ने त्यसो त हुँदैन नि, सन्चै आइपुग्नुहुन्छ नि?
मलाई हिजो अस्ति चाहिँ यसो केही खाएर जानु भनेर भने नि बुहारीले र अनि कान्छीले, अनि केही नखाइकन हिँड्नु हुँदैन भने नि, अनि एउटा बाबर हाल नि त भनेर खाएँ।
हजुर हजुर हजुर।
अनि यहाँ भात खाने ठाउँमा आउँदा त उल्टी हुन्छ कि जस्तो भयो, फेरि भएन हुनु चाहिँ।
ए जे होस् आरामले आइपुग्नु भयो।
अनि आमालाई ल्याउनु भएन छ
फेरि ल्याइन। अनि ऊ त यो लडेर भिरबाट लडेकी अरे कि, अनि 3 महिना त चल्नु चलपटाउनु नसकेको अरे, त्यसै जडीबुटीले निको भएको अरे।
किन बुवा? हजुर।
अनि यो दुख्छ भन्छन्। अनि अब यस्तो गाडीमा चढ्दाखेरि अनि पेलिन्छ नि त, यस्तो आलस्य भएपछि अब सकियो, बोलाउँदा पनि नबोल्ने त्यस्तो हुन्छ।
हजुर। ए शिथिल हुनुहुन्छ, सिकिस्त
अनि यहाँ दुख्छ अरे यसरी
दुख्छ अरे, त्यही भएर ल्याउनु भएन।
ठोकिएको 4-5 पल्ट लडेकी नि।
4-5 पल्ट लड्नुभयो नि।
अनि एकपल्ट पिङबाट अरे, एकपल्ट गोरुले हानेर कि कसो अरे, अनि एकपल्ट भिरबाट अरे घाँस काट्न जाँदा।
ए।
औलामा त त्यस्तै हो नि।
अनि बुवा यो हुन्छ नि यसो जिउने क्रममा अब यतिको उमेर भइसक्नुभयो, साह्रै दुःखका क्षणहरू पनि छन् बुवा, साह्रै दुःख लाग्ने पलहरू हुन्छन् नि।
हजुर, दुःख त भइहाल्छ नि,
कहाँ कहाँ जानुभयो कमाउन बुवा?
अन्त गइएन।
कहीँ जानु भएन?
यहाँ झापा त पहिले 21 सालमा त घुमेको नि सबै, तर यहाँ झापामा नि दुईजना मान्छे सुतेकै ठाउँमा मरेको देखेँ कि, हत्तेरिका यहाँ त मरिने रहेछ भनेर 6 महिना त यहाँ बसेको कि झापामा फडनीमा पसेर, अनि दुईजना सुतिया ठाउँमा मरेको देखेँ।
सबै घुम्नुभयो? हजुर। हजुर। लु पत्तो नलाग्ने रहेछ भनेर लाग्नुभयो।
त्यहाँदेखि त काम लाग्ने रहेछ भनेर अनि गएको त पाहाडतिरै।
पहिलेको झापा र अहिलेको झापामा कति फरक रहेछ बुवा?
धेरै फरक छ नि।
खानु चिया खानु सेलिन्छ
के को जोत्नु पर्थ्यो यहाँ त गोरुले झापामा पनि।
पहिले। हजुर।
अब खुट्टा हिलाले खाएर यहाँदेखि उँधो केही हेरिसक्नु हुँदैन थियो, हिलाले खाएर सिरु हालेर अनि तताएर बाफ लिनु पर्थ्यो, अनि राँगा जोत्नु पर्ने, यस्तो धान झार्ने पाहाडदेखि आउँथे मान्छे धान झार्नलाई, भुर्तुक्कै झर्दैन थियो यहाँको धान।
हिलाले खाएर। हजुर। हजुर। धान झार्नलाई। हजुर।
अनि त्यस्तो थियो। अहिले त के परिवर्तन त कति भएछ भएछ
दुःख मुला त कति गरियो गरियो होइन बुवा?
त कति गरियो गरियो नि।
अनि बुवा त्यो बिहेमा जाँदा नि पोहोर परार अब बाख्राले झन्डै हाम्रो मोबाइलै खाइदियो, खाना आयो फेरि आयो। बुवा अनि बेहुलो भएर जाँदा नि हिँडेर जानुभयो कि डोलीमा जानुभयो, घोडामा जानुभयो, केमा जानुभयो?
घोडा पनि थिएन नि, डोली पनि थिएन नि।
कति घन्टा हिँड्नु पर्यो?
घन्टा त उहाँ खेलपुरबाट 10 बजे हिँड्यो भने उहाँ 4 बजे मात्रै पुगिन्छ नि।
हिँडेको हिँडै 6 घन्टा चाहिँ मरी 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 हिँड्नु पर्यो।
हिँडेको हिँडै नि पऱ्यो नि,
अनि खाजासाजा छैन बाटामा, बोकेर लगाऊ खायो
खाजा छैन नि, बोकेर लाने पनि थिएन नि चलन त्यतिखेर, थिएन थिएन।
थिएन नि। अनि बुवालाई एउटा कुरा सोधौँ सोधौँ लागेर आयो हौ बुवा,
त्यो चाहिँ
बेहुलो हुँदा के लगाइदिन्थ्यो त्यति बेला?
यहाँ सेतो फेटा बाँधिदिन्थे, सेता दौरा सुरुवाल,
हजुर।
अनि बेहुलो।
जुत्तो कस्तो हुन्थ्यो?
हजुर, के गर्नु त,
जुत्तो हुन्थ्यो त्यो बेला पनि? खाली खुट्टै?
खाली खुट्टै नि थिएन थिएन
जुत्तो थिएन। चट्ट दौरा सुरुवाल लायो, सेतो फेटा बाँधो, खाली खुट्टा लुखुर लुखुर गयो।
बाँधो। त
अनि बेहुलीलाई के लगिदिनु पर्थ्यो?
बेहुलीलाई त त्यस्तै गहना अलिअलि गहनापात।
बुवाले के लानुभएको थियो?
हजुर, लगियो नि के अब
के लगिदिनु भएको थियो बुवाले? होइन
बेहुलीका लुगा लगियो, गरगहना लगियो अलिअलि भए जति
खुसी पारेर ल्याउनु पर्यो।
पऱ्यो त।
अनि बिहे गरेर घरमा ल्याएर फेरि माइत पुर्याउनु कि बिहे गरेर उहीँ छोडिदिनु माइतमै?
होइन, बिहे गरेर त यतै ल्याउनु पऱ्यो। अनि 7 दिनमा बेहुली पुर्याउनु लानु पऱ्यो।
हजुर।
अनि बेहुली पुर्याउनु लगेपछि उतै
अनि यत्रो बेहुलो यत्रो बुढो, बेहुली यत्री लुखुर लुखुर अगाडि अगाडि हिँडो।
बोलाचाला हुँदैन थियो।
अनि बुवाले अघि भन्नुभयो नि त बिहे गरेका 5 वर्ष पछाडि मात्रै बोलाचाला भएको भने लाज हुन्थ्यो होला यसो।
अन्त अनि सहरमा के अलिअलि हुन्थ्यो त, अहिले त हलो हलो भनेपछि सकियो। हलो तिमी कहाँ छौ भनेपछि बोलाचाला आइगयो।
सक्यो। त्यति बेला त हलो न सलो
पहिले कति गफ गरेछ, कति के गरेछ, नाचेको छ, गाएको छ। अहिले त परिवर्तन कति भयो।
अहिले। अनि बुवा यसो बुवाको छिमेकीहरू चाहिँ नि कस्तो थियो? हाम्रो छेत्री बाहुनै बसी थियो कि मिसमासे थियो कि कस्तो थियो बुवा?
छेत्री बाहुन पनि यस्तो मतली पनि थिए, लिम्बू गाउँ पनि थियो
अनि अहिले चाहिँ बुवालाई यसो अब मधेसतिरै झरेर बस्नु पर्ला हौ, पहाड बस्नु अल्छी लाग्यो भन्ने हुँदैन कहिलेकाहीँ? कति बस्नु हौ यो पहाड भनेर?
कि, तर अब हिँड्न पनि सकिँदैन नि त, गाडीमा हिँड्नुपर्छ। पहाड पनि राम्रै छ नि, माथि
अहिले राम्रै छ।
बजारमै छ नि त घर,
बुवा बस्नुभएको चाहिँ अहिले बजारमै हुनुहुन्छ?
बजारमै छौँ।
ए, यसो बजारमै बसेर दुःख जिलो गर्दै हुनुहुन्छ। के व्यापार व्यवसाय गर्नुहुन्छ?
अन्त व्यापार गर्छन् छोराबुहारीले,
के को व्यापार छ बुवा?
किराना पसल छ।
ए, किराना पसल छ। ए, भनेपछि पहिले जस्तो
तपाईँले देख्या पनि होला हौ,
खोइ देखेँ पनि कि अब जाँदा विचार गर्छु।
त्यो पौडेलको किताब पसल देखेको छ? छैन होला,
त्यो होइन, त्यो अब त्यहाँ म गएको चाहिँ 10-12 चोटि नै गएको छु।
गएको
तर अब मान्छे चिनेको छैन, अब चिनिन्छ।
अब चिनिन्छ होला, मलाई चिन्दा चिनिहाल्नुहुन्छ नि अब।
मजाले चिन्छु नि अब त। बुवालाई देखेपछि त के छ बुवा भन्दै आइपुगिहाल्छु नि त्यता जाँदाखेरि।
अन्त
अनि बुवा यसो अब यतिका वर्ष हुनुभयो, वृद्ध हुनुभयो, यो मान्छेको चोला चाहिँ के रहेछ हौ बुवा?
हजुर हजुर।
के जस्तो लाग्छ हौ?
मान्छेको चोला त नि आज र मैले गाई भैँसी हेरेँ पुर्याएर मिते, मान्छेको जुनी कर्कला पानी नबोल्नु अमिते अरे।
हजुर।
आज र मैले गाई भैँसी हेरेँ गल्ली सानोमा थिएँ, गाई भैँसी हेर्थेँ, गल्लीमा घुमाउँथेँ, भोकका बेला भुटेका मकै म कति रमाउँथेँ भन्थे।
त्यति भनिसक्दा सबै बुझ्नु पर्यो।
अन्त
त्यो बेलामा भुटेका मकै भए एक नम्बर हुन्थ्यो, भटमास भए एक नम्बर हुन्थ्यो। अब अहिलेका यो दुनियाँ चाउचाउ र थुक्पा मोमो र के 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 के, बुवा त खानुहुन्न होला यसो त।
अन्त ए चाउचाउ म खान्न, पहिले त खाइयो कि, तर कुखुराको टाउको देखेँ कि त्यो फोटामा,
हजुर। बट्टा त्यो बाहिर प्लास्टिकमा।
त्यहाँदेखि चाहिँ खाएको छैन।
बुवा माछा मासु खानुहुन्न?
माछा मासु माछा त खाइएन कहिले पनि, परेवा त खाइन्थ्यो पहिले, अहिले मासु खान छोडेको त 7-8 वर्षै 9 वर्षै कति भयो।
हजुर। ए, अहिले पुरै छोडिदिनु भयो।
उल्टी भयो नि त, उल्टी भयो, त्यहाँदेखि खान छोडिदिएको मासु।
ए, बरु दहीमै खाने, घिउ खाने। दहीमै घिउ चाहिँ खानुहुन्छ नि, बिसाउँदैन नि।
घिउ पनि खान छोडिदिएको। अलि मिठो भयो भने तताउँदा तताउँदै भयो भने खाने पनि, अब राखेको घिउ चाहिँ मलाई मन पर्दैन।
पहिले त अनि ताजा घिउसँग स्वाम स्वाम मुछेर खानुहुन्थ्यो होला, अब अहिले पाइँदैन त्यस्तो।
अन्त
अलि
पाइँदैन, त्यो बट्टामा राखेपछि त अनि 2-4 दिन बसेपछि त खानै नसक्ने हुन्छ, हुँदो रहेछ।
बिसाउन त बिसाउँदैन नि बुवालाई, त्यो दहीमै घिउहरूले बिसाउन चाहिँ बिसाउँदैन नि, केही गर्दैन, त्यो मन लागेन खानलाई।
हजुर, केही गर्दैन, खान मन लागेन,
बुवा तीर्थ व्रत कहाँ कहाँ जानुभयो?
कहीँ पनि गइनँ म त तीर्थ व्रत त, अह गइनँ, गएको छुइनँ।
जानु भएन? ए, जानुभएको छैन।
तीर्थ यहीँ छन् नि त, यहीँ भएका तीर्थ नजिकैको तीर्थ हेला हुन्छ भनेको छैन।
हजुर।
नजिकको तीर्थ गएपछि अब उहाँ तल जाँदा पनि त यहीँ नै तीर्थ हुन् होइन, यहीँ तीर्थ मान्दा भइगयो नि।
हजुर। किन धाइ धाइ जानु?
किन नजिकैको तीर्थ हेला गरेर तल जानु? जान त जान्छन् मान्छे, तर यसो पनि चाहियो नि त मुठीभित्र,
हजुर। अलि अलि धेरै।
धेरै चाहियो,
अहिले त मुठीभित्र भएकाले पुग्दैन बुवा, झोलाभित्र चाहिन्छ।
झोलाभित्र झोलामा भरि चाहियो।
अहिले पुग्दैन मुठीले।
अन्त थोरैले उहाँ गएर आउन सकिँदैन, कि उड्नु पर्यो टाढा जान, उड्ने पनि निकै चाहियो, गुड्ने पनि निकै चाहियो, थोरैले उहाँ पुगिँदैन।
हजुर। निकै चाहियो नि। हजुर।
व्रत तीर्थ जाँदा पनि उहाँ पनि चढाउनु पर्यो होला होइन, खर्चै अनि सानो खर्चले उहाँ पुग्न सकिन्छ?
खर्चै खर्च।
सकिँदैन नि,
फेरि बुढो भएपछि अब के गर्नु, साथी चाहियो, डुवर्यो भने साथी चाहिएपछि अनि काम थियो।
गाह्रो भयो।
अन्त
अब यो ज्यान पहाडतिरै तेह्रथुममै बसेर बुढो भयो
भयो नि, अब यतिको भयो, अब त के र।
होइन र पनि अब
पहिले माथि गयो, कहाँ गयो, अनि धरान गयो, कतिपल्ट महिनामा दुईपल्ट पनि गयो धरान।
धेरै घुमियो। अब अहिले झलझली सम्झना आउँछ, सकिँदैन, बुढो भइयो।
सकिँदैन अब त। अन्त
तर होइन बुवा, उमेरमा सबैले घुम्ने हो, बुढेसकाल सबैलाई लागिहाल्छ होइन।
लाग्छ नि। कति वर्ष पुग्नुभयो तपाईँ?
म त बुढो भइसकेँ नि बुवा, म पनि अब बुवाका छेउमा त बुढो भन्न नहुने, 40-41 को भएँ नि।
कति? 40, 41?
अँ
ए कान्छो छोरो, जेठो छोरो 30 साले, अब कान्छो छोरो 33 साले, अनि बुहारी कान्छी बुहारी पनि 40 सालकी भन्छन् कहिले।
ए
अब
तर यसो हो नि त बुवा, यसो बुवालाई हेर्दा चाहिँ कस्तो लाग्यो भने नि, यो उमेर भन्ने चाहिँ एउटा नम्बर मात्रै हो कि क्या हो जस्तो लाग्यो, त्यस्तै लाग्यो अहिले त।
हजुर हजुर खोइ कोनि अन्त
अब बुवा अझै कडै हुनुहुन्छ, 80 हाराहारीको मान्छे, 81 वर्षको मान्छे।
हो कि हो नि। यो खुट्टाले गर्दा मात्रै कि म 2 घन्टाको बाटो पनि म एक्लै पुगेर आउने पो त।
पहिले
पहिले पोहोर परारसम्म एक्लै छ हिँडेर आउने
परारसम्म एउटा अहिले पनि, अहिले यसो पहाडमा हिँड्दा चाहिँ त्यो एउटा बाङ्गे लौरो चाहिँ सहारा चाहिन्छ होला।
चाहिन्छ नि। ऊ त्यहाँ लौरो ल्याएको छ ती।
ए पहाडबाटै ल्याउनु भयो, खोइ यता दिनु दिनु यो लौरो घरकै हो कि क्या हो?
अन्त हो नि। अनि
आमामा, लु बुवाको साथी यसो यसलाई समायो।
अन्त यसो परतिर जाँदा पनि यो लौरो टेकेपछि अनि सहारा हो नि त।
यो बुढेसकालको सहारा बुवालाई दुईवटा रहेछ हौ, एकजना अब आमा पनि हुनुहुँदो रहेछ, अनि एउटा लट्ठी पनि छ, छोराछोरी पनि छन्
अन्त ए छोरो छ, बुहारी छन्, नातिनीहरू छन्, अनि सबै छ नि सहारा त।
सहारा।
तर
अनि यो पनि यसो हिँड्दा चाहिँ चाहियो।
हिँड्दा चाहिँ चाहियो यसलाई। यसो टेकेपछि अनि
बुवाको उमेरमा त भजन कीर्तन त खुब गाउनुभयो होला हौ, खैँजडी भजन पनि गाउनुभयो?
खै त्यो अलिअलि गाइयो होला नि।
बजाउँदै बजाउँदै आउँछ भजन?
मुरली बजाउन त आउँछ नि अहिले पनि,
अहिले पनि आउँछ? मुरली छ कि छैन बुवासँग यहाँ? छैन होला, घरमा चाहिँ छ।
माथि छ नि त घरमा त छ त। त्यहाँका सुन्ने मान्छेले नि कति राम्रो बजाउनु हुँदो रहेछ, बजाउनु न मुरली भन्छन् अहिले पनि।
अहिले पनि त्यो आफूले जानेको सिप चाहिँ बिर्सिनु भएको छैन, बिर्सिनु पनि हुँदैन।
बिर्सिया छैन त। अन्त त्यो मुरली बजाउनु चाहिँ आउँछ कि अलिअलि,
अनि भजन कस्तो कस्तो गाउनुहुन्थ्यो बुवाका बेलामा?
भजन पनि अलिअलि गाइयो होला।
यसो कीर्तन हुन्छ नि, एउटा सुनाइदिनु न, यो भिडियो धेरैजनाले हेर्नुहुन्छ कि।
तर
अब आफूले भजन गाउन नसके पनि, नजाने पनि होइन, नआए पनि यसो सुनेर भए नि अलिकति शान्ति हुन्छ नि मनमा, गाइदिनु न।
अन्त भज नारायण भज नारायण भज सज्जन हो, मर्नु छ निश्चय भोलि कि पर्सि यही संसार औषधिनको, भज नारायण भज सज्जन हो।
लु
त्यति मात्रै आउँछ।
खैँजडी भजन एउटा गाइदिनु न।
खैँजडी चाहिँ आउँदैन मलाई, कस्तो खैँजडी भनेको।
आउँदैन? यसो श्लोकहरू आउँछन् होला नि,
श्लोक त आउँछ नि।
सुनाउनु न बुवा,
अघि उहाँलाई भनिरहेको छु मैले।
सुनाउनु न, अरू पनि सुनाउनु न, आएका सुनाइदिनु न।
हजुर, बुढाको गुरुको र बाबुहरूको अर्ती नलिकन जान्ने आफू भएर काम गर्लान् लिएर सेखी जन।
आहा,
आमा बाबु रुवाउलान् दुःख देलान् छोरा र नातिहरू, सासूलाई रुवाउलान् धुरु धुरु दुष्ट बुहारीहरू। घर ज्वाइँ बस्नन् कतिजनाहरू सँगै नमानिकन, स्वास्नी चाकरीलाई कोही गुजरा गर्लान् कलिका जन। जेठीलाई रुवाई कान्छीतिरका होलान् जति सन्तति, दिनेछन् तिनलाई मात्र घरको हिंसा र धन सम्पत्ति। गाई ब्राह्मणको गरिब जनको उद्धार कोही पनि गर्ने छैन कदापि दुःख परुजन देला निठुरी भनी। कन्याहरू पनि विवाह नहुँदै आफै खुसी पहिला जानेछन् बौद्ध विवाह गर्दा खोज्नै भनी ती वर। 7 दिन घरमा रहे यदि भने बस्नन् सधैँ माइत, हिँड्नेछन् घरबाट आउन भनी हेरे बिना साइत। बिदा माग्नु छ सासु छेउ त कता, ढोक दिनुपर्ने कता, हिँड्लान् मन परिले बुहारी जति छन् जानु छ इच्छा जता। सिउँदो काटी कपाल बाटी चुलटी यता र उता गरी, नक्कल झाकल साग पारी फरिया मुजो पछाडि धरी। ऐमाथि कपडा नलाई नक्कली लाई लुगा मन परी, बोल्नलाई भने बहुत चतुरा होलान् बिचारी सरी भनिएको छ एउटा श्लोकमा।
हजुर।
अर्को, कहिले सक्नु ठुलो छ काम भनियो, मान्दैन मान्नु डर, पुग्छन् हेर हिँडेर हेर कोमिला हजार कोसौँ पर। थालो लाने बखत छँदैछ भनियो, भाका नराख्ने गर, पुग्दैनन् त गरुड पनि नउडी त त्यो पाँच बित्ता पर। अल्छ्याइ नलिनु उघी नरहनु, निन्द्रा नधेरै लिनु, धन्ना झटपट छिन्नु फुर्ती रहनु, जुन जुम्सोपना छोडिदिनु। कोहीदेखि नडराउनु रिस कतै कहिल्यै नउठ्ने हुनु, विद्यामा धनमा पुरा हुनु परे यो बानी हरदम लिनु। तिस्न तोड गर क्षमा भजहरी बाटो बढाएको धर, कीर्ति थाम घमण्ड छोड कुलको चाला सम्हाल्ने गर। मान्ने मानिसलाई मान र सके मिल्ला सधैँ आदर।
लु कति राम्रो। यो चाहिँ कुन छोरीको घर भन्नुभयो बुवाले?
हजुर,
यो चाहिँ कुन छोरीको घर भन्नुभयो?
माइली छोरी।
अब अलि दिन यसो झापाको बसाइ होला बुवा?
अलि दिन अब एक महिना चाहिँ बस्नु नि भन्ने छ डाक्टरले पनि,
पहाडमा अलि चिसो पनि छ।
चिसो पनि छ, औषधि गर्दै गरेको छ, अब निको हुन्छ होला।
हजुर। यो दिनु बुवा, म राखिदिन्छु यताको है।
ल
ल अब निको होइन, निको हुन्छ बुवा। औषधि अब खाने पनि दिएको छ कि लाउने मात्रै छ?
खाने पनि दिएको छ।
खाने पनि दिएको छ। ए बुवासँग धेरै कुराकानी गरियो, खुसी लाग्यो, आनन्द आयो बुवा, मन खुसी भयो।
हजुर हजुर हजुर। अनि पूजा श्री जगदम्बीको कन गरी यो प्रार्थना फेर पनि सबले ताई गरे पति हरि हुन् हामीहरूका पनि।
हजुर।
महिनाभर यही प्रार्थना गरी सदा पूजा गरी फेर्ता स्नान गर्न भनी सप्ती गोपिनी गए कालिन्दीको तिरमा। पहुँच्या थिए यमुनाजीमा सकल ती गोपाङ्गना जसै, तिरमा राखी लुगा पसे ती यमुनाजीका जलैमा तसै। सोही अवसरमा गएर हरिले गुप्त हिसाबले त राख्नु ती लुगा लगी कदमको एउटा ठुलो रुखमा। स्नान सन्ध्या यमुनाजीमा गरिसकी निस्के किनारमा जसै, लागे खोज्न लुगा लगाउन भनी सब गोप कन्ने तसै। खोज्दामा कपडा नपाइकन खुब आश्चर्य मानिता, हामीदेखि सिवाय कोही पनि यहाँ आएन दोस्रोहरू। चोरले चोरी लगो कसो गरी भनौँ हाम्रा वस्त्रहरू। वायुले ती लुगा लगो भनौँ भने आयो हुरी पोका, नाङ्गा छौँ सब हामी कुन तरहले इज्जत बचाउँ यहाँ। आफूमा ती कुरा गोपिलीहरू गर्दै थिए त्यही गरी, लाग्नुभयो मुरली बजाउन त त्रैलोक्यका नाथरी। सुन्या ती व्रजनारीले मुरलीको त्यो मधुरी स्वर जसै, लाग्या हेर्न सबैजना वरिपरि रुखका उपरमा तसै। हेर्दा त्यही रुखका उपर सकलले देखिलिया छन् तसै, लज्जित भइकन सब पसे ती यमुनाजीका जलैमा तसै। कण्ठै तलक सब पसी। जुन काम गर्न उचित थिएन पहिले त्यही काम गर्यौ तापनि, माफ दिन्छु तिमीलाई देउती कपडा पहिरेर जान्छु भनी।
दिन्नौ वस्त्र भने अवश्य जति छौँ हामीहरू सब यहाँ जान्छौँ नालिस गर्नलाई अहिले वीरकंसका सँगमा। हे गोपीहरू म दिन्न कपडु नाङ्गै नआऊ यहाँ, जाऊ गर्न फिरा त सामर्थ्य छ भने वीरकंसका सँगमा।
निकै लामो रहेछ श्लोक, तर बुवाले सबै याद गर्नुभएको रहेछ।
त्यति हो। के
बुवालाई अझै पनि याद रहेछ भनेपछि बुवा कडा हुनुहुन्छ भन्ने थाहा भयो।
खोइ नि अब यो खुट्टाको चाहिँ पिर परिरहेछ मलाई नि, खुट्टाको पिर परिरहेछ अर्धको।
होइन, मैले भन्न खोजेको हजुर होइन बुवा निको हुन्छ, खुट्टो पनि अब औषधि गर्दै हुनुहुन्छ, बुवालाई निको हुन्छ, चाँडो निको पनि होस् मेरो तर्फबाट नि बुवालाई एकदम कामना है।
हजुर हजुर न हजुर हजुर
बुवा अब कुराकानी पनि अलि लामो लामै हुँदै गयो, अब आज छुटौँ ल बुवा।
हजुर हजुर हजुर।
ल यी बुवाको लट्ठी, हजुर लट्ठी एउटा भनिदिनु।
यता सुन्नु न, अर्को पनि भनिदिन्छु म। बाघ सर्प राजा र कुकुरलाई, पटमूर्ख मानिस यिनीहरूलाई, बिउजाउनु हुन्न कदापि आफ्नो, नोक्सानी गर्छन् यदि जानिराख्नु। विद्यार्थी भोको र परदेशीलाई, पाले सिपाहीहरूलाई, बिउजाउँदामा रति दोष छैन, निन्द्रा बिगार्नु अरूको हुँदैन। बाघको पशुको नदीको छुरीको, राजा र सर्प अनि सुन्दरीको, विश्वास नमान्नु यदि जात कप्ती, अवसर परे मार्दछन् दाँत खप्ती। तपाईँलाई दुःख त लागेन नि?
लागेन, कुरो बुझ्नु पर्यो, कुरो गहिरिएर बुझ्नु पर्यो। यो श्लोकले चाहिँ अब यहाँ के भनौँ त भन्ने कुरा चाहिँ मजाले बुझ्नु पर्यो होइन त बुवा?
त्यही त, दुःख त लागेन नि भनौँ, यस्तो अप्ठ्यारो शब्द, यस्तो अप्ठ्यारो शब्द भनौँ भनेर।
लाग्दैन होइन? होइन बुवा, बुवा यस्तो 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 बुवा कस्तो हो भने नि, बुवाहरू भनेको हाम्रो इतिहास, हाम्रो तीर्थ, कहिले पनि आफूभन्दा के अरे आफ्नो तीर्थले कहिले पनि नराम्रो कुरो भन्दैन।
हजुर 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 हजुर।
अब हामीले कति बुझ्न सक्छौँ त्यो हामीमा भर पर्ने कुरा हो होइन?
कहिले सक्नु ठुलो छ काम भनियो, मान्दैन मान्नु डर, पुग्छन् हेर हिँडेर हेर कमिला हजार कोसौँ पर। थालु लाने बखत छँदैछ भनियो, भाका नराख्ने गर, पुग्दैनन् त गडुर पनि नउडिता त्यो पाँच भित्ता पर।
ल बुवा, ल
हजुर, जय नेपाल छ, धन्यवाद छ,
हस् बुवा, आशीर्वाद दिनु, आशीर्वाद। ल ल ल
धन्यवाद हजुर। ल अनि सिंहबाट जान्थे अरे, अब गाउँमा पसे, अब भरे हामी खसी लिएर आउँछौँ, अनि पहिला त्यता चाहिँ हामीहरूलाई छरिदिनु भन्थे अरे।
हजुर हजुर
अब सिंह भएर गए गाउँ पसे, अनि त्यहाँबाट अब खसी ल्याएर आँगनामा लडाए सिंहको रूप भएर।
हजुर, ए सिंहको रूप भएर।